किताब चाहिँ उताबाट लिएर आउनु।
गर्दै हुनुहुन्छ।
उताबाट ल्याएर यहाँ उभिनु ल एकछिन, यो
यो चाहिँ रुम्ताटार निवासी हुनुहुन्छ रामप्रसाद गुरुङ, मेरो नाम राशि र अरुणा गुरुङ ज्यूबाट चाहिँ 20,000 बराबरको महावीर डाक्टर महावीर पुन बुक चाहिँ यहाँ हामी किनेर छौँ।
मात्र 750। आउनुहोस् आउनुहोस्, अग्लो खोला फर्कँदैन, समयले कसैलाई पर्खँदैन। यसैले
उहाँलाई हामी यो पठाइदिनेछौँ।
संसारलाई चिनिसक्नु भएको आज अग्लो खोला फर्कँदैन, समयले कसैलाई पर्खँदैन।
यसरी उहाँको नियमित हस्ताक्षर, उहाँको बाहुलीबाट हस्ताक्षर गरेर पुस्तक खरिद गर्न पाउनु पनि अहो भाग्य र भाग्यमानी भन्नुपर्छ दर्शक महानुभाव।
आउनुहोस्, आज एकदम वर्णन नजाने कोही हुँदैन। आउनुहोस् आउनुहोस्, यो 750 मात्र, 750मा ज्ञान पनि बढ्छ।
एकैजनाले ती तिनवटा के दर्जन बढी पुस्तक खरिद गरेर धरानमा सहयोग गर्नुभएको छ है।
ताप्लेजुङको सिकैचा आफू पढेको गाउँमा चाहिँ पठाउँदै हुनुहुन्छ। र त्यहाँ धमाधम धमाधम पुस्तक किन्दै हुनुहुन्छ। मेरो सोल्टी राजा हङकङमा हुनुहुन्छ दिलकुमार बोक्किम लिम्बू, उहाँले चाहिँ यो पुस्तक अब हाम्रो दाजुले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। मेरो सोल्टी राजालाई धेरै धेरै
तपाईँको 27-28 लाख।
28 लाख है।
किताब दाजु, किताब चाहिने?
हजुर, यहाँ आउनुहोस् न
भाइको 5वटा र त्यसै गरेर चन्द्रकला राई उहाँ
कतिवटा? 750।
धरान आउँदाखेरि चाहिँ म आउँछु चाहिँ भन्ने मैले सोचेको थिएँ, तर अब यस्तो होला भन्ने चाहिँ सोचेको थिएन क्या।
है।
अब दाइ बिचरा मलाई चाहिँ के लाग्छ भने अब दाइ बुढो भइसक्नुभयो है, मलाई एउटा चिज चाहिँ टेन्सन लाग्छ क्या। कोही कोही मान्छेलाई अब छिटो बुढो भएर टेन्सन लाग्छ, कसैलाई छिटो बुढो नभइदिएर टेन्सन लाग्छ क्या। अनि अब हेर्दा हेर्दै लाग्छ क्या, त्यो हाम्रो मदन दाईहरू होइन, मदन राई छ नि, अब हुन त उहाँको अहिले के के केस के के छ अहिले होइन, त्यो जुत्ता हेर्नु नि यस्तै लाएर हिँड्यो होइन, अब खप्लकै लाए यसो गऱ्यो स्वाटे लाए हिँड्यो, कति सजिलो आनन्द हुन्छ।
अह ओहो है, एउटा
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो, समय बर्बाद, समय चाहिँ बर्बाद क्या, कुरा बुझ्नु भएन।
खोलिहाल्यो जुत्ता। यो भनेको मेयरहरूको साम्पाङको जीवनको जुन साधकी र डाक्टर महावीर पुनको साधकीको प्रभाव समीरजीमा देखियो।
होइन यस्तो हो, यो प्रभाव भन्दा पनि नि देशले खोजेको त्यस्तै चिज हो हेर्नुहोस् धेरै।
नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु।
ल यहाँ तपाईँहरूले यदि ठाउँ थाहा भएन भने भानुचोकमा सिधै आउन सक्नुहुनेछ।
यतिखेर म चाहिँ धरानको भानुचोकमा छु। भानुचोकको यो दृश्य देख्ने धरान बजार यस्तो रात पर्दैछ।
थुप्रैजनाले कहाँ हुने धेरैले भइरहेको छ, स्कुलहरूमा पनि क्याम्पेन भइरहेको छ र सार्वजनिक रूपमा चाहिँ हरेक दिन हुने हुनाले भानुचोकमा आइदिनु हार्दिक अनुरोध गर्दछौँ।
रात पर्दै गरेको साँझ छिपिँदै गर्दाखेरि यतिखेर चाहिँ हामी भानुचोकमा फेरि पनि आज अर्को एउटा प्रसङ्ग जोड्दैछु। डाक्टर महावीर पुन नेपालको एक यस्तो वैज्ञानिक जो चाहिँ उहाँ को पुस्तक बिक्री अभियान चलिरहेको छ। आज चाहिँ घन्टाघर अगाडि छ। यसरी चाहिँ उहाँ
यो चाहिँ रामलाई हस्तान्तरण गर्ने हौ। एकछिन
दिदी किताब चाहिँ उताबाट लिएर आउनु।
सिग्नेचर गर्दै हुनुहुन्छ।
उताबाट ल्याएर यहाँ उभिनु ल एकछिन, यो सकिहाल्नु
दर्शक महानुभाव, यसरी चाहिँ एउटा यो देशका महान वैज्ञानिक डाक्टर महावीर पुन एउटा वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालन गर्नका लागि अहोरात्र खटिरहनु भएको छ र आफ्नो पुस्तक यसरी बेचिरहनु भएको छ। बिहानदेखि हामीलाई हिजो मुढा उपहार आयो।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन दाईको हस्ताक्षर सहितको उहाँको आत्मकथा लिनको लागि अहिले घन्टाघरको प्राङ्गणमा छौँ हामी।
ल
मिलन भाइ बोलौँ बोलौँ।
आउनुहोस्, 750मा देश निर्माणमा अघि बढ्नु।
ल यसरी
750मा
राम दाईले लिँदै हुनुहुन्छ यो।
यसमा उत्पादन हुन्छ भने आउनुहोस्,
राम दाई, यो बारेमा अलिकति भनिदिनुहोस् है।
यो चाहिँ रुम्ताटार निवासी हुनुहुन्छ रामप्रसाद गुरुङ, मेरो नाम राशि र अरुणा गुरुङ ज्यूबाट चाहिँ 20,000 बराबरको महावीर डाक्टर महावीर पुन बुक चाहिँ यहाँ हामी किनेर छौँ।
मात्र 750। आउनुहोस् आउनुहोस्, अग्लो खोला फर्कँदैन, समयले कसैलाई पर्खँदैन। यसैले
उहाँलाई हामी यो पठाइदिनेछौँ।
संसारलाई चिनिसक्नु भएको आदरणीय व्यक्तित्व
दर्शक महानुभाव, यसरी चाहिँ अहिले पुस्तक अत्यन्त धेरै 20,000को पुस्तक बिक्री भएको छ।
को आत्मकथामा चाहिँ यहाँ आउनु,
यहाँले देखिरहनु भएको छ। उहाँले यसरी नियमित कति लाख हस्ताक्षर गर्नुभयो होला भन्ने लाग्छ कि मलाई।
आउनुहोस्, यता खिच्न पाइन्छ।
यसरी पुस्तक।
किन्दै उहाँले यसरी बेचिरहनु भएको छ। पुस्तक किन्नेहरूलाई सिग्नेचर गर्दै
आउनुहोस्, आउनुहोस्,
धन्यवाद। यतिखेर लाइनबद्ध हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
आउनुहोस्। 700 रुपियाँ बोकेर आउनुहोस्।
मास्क र यो फोटोको लागि पर्दैन।
एउटा देशमा देशको उत्पादनलाई अगाडि बढाउनको लागि रु 750 लिएर आउनुहोस्। यो अमूल्य समयको भरपुर मनोरञ्जन लिनुहोस्, किनभने 750 एकछिनमै सेको खायो भने सकिन्छ होइन दाइ? तर त्यो 750 चाहिँ देशमा कल कारखानाको सुरुवात दुई पिनेट त हुन्छ। कल र खोला फर्किँदैन, समयले कसैलाई पर्खिँदैन।
यसरी उहाँको नियमित हस्ताक्षर, उहाँको बाहुलीबाट हस्ताक्षर गरेर पुस्तक खरिद गर्न पाउनु पनि अहो भाग्य र भाग्यमानी भन्नुपर्छ दर्शक महानुभाव।
आउनुहोस्, आज एकदम बर्मन जस्तै हुँदा आउनुहोस्, आउनुहोस्।
एकैजनाले ती तीनवटा कि दर्जन बढी पुस्तक खरिद गरेर धरानमा सहयोग गर्नुभएको छ है।
यो 750 मात्र, 750मा ज्ञान पनि बढ्छ होइन? अनि देशको उत्पादनमा
अझै पुस्तक सकिएको भन्ने कुरा आइरहेको छ। अब आज लगभग लगभग पुस्तक सकिन लागेको छ भन्ने कुरा छ।
एउटा इट्टा थप्नु। आउनुहोस्, आउनुहोस्, ढिलो गऱ्यो भने ट्रेन छुट्छ।
उहाँलाई सम्मान पनि गरिँदैछ।
70 वर्ष रहेछ, म पनि 70 वर्ष।
काम गर्नुपर्छ। धराने जनताले एकदम भरपुर सहयोग गरिराख्नु भएको छ।
यसरी उहाँको निरन्तर हस्ताक्षर चलिरहन्छ दर्शक महानुभाव।
सम्पूर्ण धराने सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ हामीले।
यो
सम्पूर्ण सहयोगी मनका धनी धरानेहरूलाई धन्यवाद दिनुपर्छ।
यस्तो तरिकाले चाहिँ धराने मन धरानेपन यही हो एउटा धरानलाई यसरी साथ सहयोग गरिरहनु भएको छ,
यो मिना शिवम दिदीको लाइफमा चाहिँ एकदम अलग भिडियोहरू आउँछ।
यहाँले देखिरहनु भएको छ।
सहयोग गर्नुपर्छ है, सहयोग गर्नुपर्छ।
Stop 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 stop.
अन्जुनाको घर ठुलो कि धनमुनाको घर ठुलो? आउने मन ठुलो बनाएर आउनुहोस्। 750 केही होइन यहाँ।
Okay.
एउटा ढोका खुल्ला छ।
पुस्तक सकिँदै गर्दाखेरि पनि चाहिँ यति धेरै क्रेज छ दर्शक महानुभाव।
पुस्तक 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 खरिद गर्नको लागि ढोका खुल्ला छ।
पुस्तक किन्नेमा पनि धरानले कीर्तिमान कायम गर्दैछ। अब एकैछिन पछाडि हाम्रो पुस्तक सकिँदैछ होइन?
अहिलेसम्म
सकिँदैछ।
अब हाम्रो
अहिले ल्याएको चाहिँ, तर भोलि आउँदैछ, अन the way, on the way छ है।
बाटोमा छ अहिले।
बाटोमा आज भएको चाहिँ अब सकिन लाग्यो।
भोलि पनि फेरि हामी यहाँ होइन दिदी, भोलि पनि फेरि हामी यहाँ।
हजुर, यही नै
कति कति पुस्तक बिक्री भयो दिदी अहिलेसम्म?
ए ल,
थाहा छैन, भरे थाहा हुन्छ।
अहिले?
धरानले रेकर्ड ब्रेक गर्ने निश्चित छ।
आज त होइन,
ओहो है,
धरानले पुस्तक बिक्री वितरण गर्ने रेकर्ड ब्रेक गर्ने निश्चित छ।
अहिलेसम्म।
जे हुन्छ धरानमा हुन्छ।
अहिले
हेलो, जे हुन्छ धरानमा हुन्छ। तपाईँहरू छुट्नु भएको जग्गा लिएर आउनुभयो भने धेरै राम्रो।
दिदी नमस्कार। दिदी के भन्दै हुनुहुन्छ?
अब फेरि म यहाँ धन्यवाद दिनको लागि म तयार परेँ।
शिवनाना। हजुर।
मेरो सोल्टी राजा हङकङमा हुनुहुन्छ तेलकुमार बोखिम, उहाँले चाहिँ फेरि पनि 10,500को पुस्तक चाहिँ खरिद गरेर ताप्लेजुङको सिकैचा आफू पढेको गाउँमा चाहिँ पठाउँदै हुनुहुन्छ। र त्यहाँ धमाधम धमाधम पुस्तक किन्दै हुनुहुन्छ। मेरो सोल्टी राजा हङकङमा हुनुहुन्छ तिलकुमार बोखिम लिम्बू, उहाँले चाहिँ यो पुस्तक अब हाम्रो दाजुले चाहिँ हस्तान्तरण गर्नुहुनेछ। मेरो सोल्टी राजालाई धेरै धेरै धन्यवाद। अहिले हङकङदेखि सायद हेर्दै पनि हुनुहुन्छ होला। तिलकुमार बोखिम सोल्टीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ फेरि 14वटा पुस्तक चाहिँ खरिद गरेर आफ्नो ताप्लेजुङको सिकैचामा पठाउँदै हुनुहुन्छ। अघि भर्खरै मात्र
सोल्टी कतिको चाहिँ यो माहौल कस्तो छ सोल्टी सर?
एकदम रमाइलो, राम्रो छ सोल्टी, एकदम किताबहरू एकदम बिक्री भइरहेछ।
है
म त 2 बजीदेखि 4 बजीदेखि आएको।
एकदम। हाम्रो सरलाई मैले सोधेँ, सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार।
मेरो हिरा पुन मगर।
सँगै आउनुभयो,
हजुर, म उहाँकै सहयोगी हो।
माधव सर फर्किनु भयो है।
माधव सर
आजसम्म कति पुस्तक बिक्री भयो?
धरानमा छैटौँ दिन हो के अरे आज।
हजुर,
तपाईँ लगभग 7,500 लगभग अराउन्ड भइरहेछ।
क्रस भयो भनेपछि नगदको कुरा गर्दा कति लाखको गयो?
लगभग तपाईँको 27-28 लाख।
28 लाख गयो है।
किताब दाजु, किताब चाहिने?
भनेपछि हजुर यहाँ आउनुहोस् न।
कतिवटा?
कसरी हो गोटाको?
750।
750।
2250।
3000।
3000।
यसरी एकैजनाले यति धेरै धेरै पुस्तक किनेको सायदै होला है। दर्शक महानुभाव, किताब सर्टेज भइसकेको छ,
2250।
किताबै सकियो होइन त सर? अब
छ किताब
जस्तै अब आज अब लगभग सकियो, सकिँदैछ,
त्यो पैसा यता दिनु।
सकिएको छैन, आएको छ,
अब यहाँनिर लाइन लाग्नु, सिग्नेचर गराउनुहोस् न।
आउँदैछ।
अब लोड गरेर जाने हो,
यहाँ लाइन लागेर।
आइरहेछ।
तपाईँलाई चाहिँ कस्तो अनुभूत भयो? धरानमा धेरै किताब पढ्ने रहेछन् कि क्या हो
किताब पढ्नु पनि पर्यो होइन, अब ज्ञानमूलक छ।
है?
सबभन्दा ठुलो कुरो चाहिँ नि नेपालीहरू एकबद्धता भएर देश विकासमा जुट्न सकिँदो रहेछ भन्ने उदाहरण यो धरानवासीहरूले चाहिँ एकदम राम्रोसँग देखाउनु भएको छ।
हजुर,
त्यसको लागि धेरै धेरै
तपाईँले यस्तो सोच्नु भएको थियो यस्तो हुन्छ भनेर?
सोचेको थियो भनौँ न। अब धरानमा चाहिँ हाम्रो चाहिँ धेरै सहयोगी मान्छेहरू बस्नुहुन्छ होइन, किनकि हर्क साम्पाङजीको चाहिँ नि क्षेत्र भएको होइन, त्यो हिसाबले चाहिँ नि अब राम्रै बिक्री वितरण हुन्छ भन्ने चाहिँ लागिरहेको थियो।
भनेपछि जे सोचका साथ आउनुभयो राम्रै भयो
हजुर, एकदम राम्रो, धरानवासीहरूले धेरै सहयोग गरिराख्नु भएको छ, धेरै राम्रो।
है। तपाईँ दाइसँग हिँड्नुभएको लगभग कति भयो?
म भयो अहिले 11 महिना भयो।
11 महिना निरन्तर हिँडिरहँदाखेरिको अहिलेसम्मको यो अभियान धरानमा गजब देख्नुभयो।
हजुर, एकदम राम्रो, धेरै राम्रो। धरानवासीहरूलाई धेरै धेरै धन्यवाद छ होइन। त्यसरी नै लाग्नु पऱ्यो अरू देशको जनताहरू पनि, अरू जिल्लाको जनताहरू पनि होइन, देश बनाउनको लागि केही गरौँ, एउटा चाहिँ उदाहरण बनाऊँ भन्ने चाहिँ धरानवासीहरूले पनि देखाउनु भएको छ।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर, तपाईँ पनि म्याग्दीबाटै?
हामी होइन, मेरो घर चाहिँ पश्चिम दाङ तुलसीपुर पर्छ।
ओहो, तुलसीपुर दाङ।
म चाहिँ सहयोगको लागि चाहिँ दाइसँग हिँड्छु, जुटिराखेको छु।
दाइले एउटा कृषि औजार कारखाना सञ्चालन गर्न यति दुःख गरिरहनु भएको छ है, तपाईँहरूले साथ दिइरहनु भएको छ,
एउटा कृषि औजार पनि भयो, अनि उहाँले चाहिँ अहिले बायोमेडिकल चाहिँ नि पोखरामा छ है, कृषि औजार कारखाना वीरगन्जमा भयो, राष्ट्रिय आविष्कार केन्द्र चाहिँ नि काठमाडौँमा होइन।
काठमाडौँमा छ,
उहाँले चाहिँ सम्पूर्ण आफ्नो जीवन चाहिँ नि अब देशप्रति नै समर्पित गरेर हिँडिराख्नु भएको छ। यो चाहिँ हाम्रो जनताहरूले र सरकारहरूले पनि बुझ्न जरुरी छ, खास गरी हाम्रो युवाहरूले।
तपाईँले साथ दिँदा सहयोग गरिरहनु भएको छ, तपाईँलाई कतिको चाहिँ आनन्द
हजुर, म एकदम आत्मसन्तुष्टि हेर्नु, यो चाहिँ राष्ट्रिय अभियानमा महावीर पुनसँग जुट्न पाउँदा एकदम खुसी, एकदम खुसी छु।
है?
हजुर,
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद हजुर।
सहयोगी मनहरू धरानमा यसरी साथ सहयोग गर्दै हुनुहुन्छ र यतिखेर मुख्य डाक्टर महावीर पुनको अभियानमा सुरुदेखि जोडेर अहिलेसम्म मुख्य भूमिका निर्वाह गरिरहने हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङजी हुनुहुन्छ। समीरजी, यहाँलाई स्वागत।
धन्यवाद।
आज छैठौँ दिन,
छैटौँ दिन
तपाईँले कहिले सोच्नु भएको थियो डाक्टर महावीर पुनसँग भेटेर म यस्तो तरिकाले सहकार्य गर्छु, एउटा राष्ट्रिय आविष्कार केन्द्र, अर्को चाहिँ कृषि औजार केन्द्र, अर्को चाहिँ पोखरामा पनि अर्को रहेछ होइन, त्यो ती तिनवटा एउटा राष्ट्रको चाहिँ सम्पत्ति चाहिँ बनाउने क्रममा चाहिँ यो अभियानमा म पनि जोडिन्छु सोच्नु भएको थियो?
हो। अब राम्रो राम्रो विचारहरू एक त हुन्छ नि, हेर्नुहोस् ढिलो चाँडो त्यस्तै हो। अनि एउटा चिज चाहिँ के थियो भने अहिले यो पुस्तक बेच्ने अभियान थियो नि, उहाँले लगभग झन्डै एक वर्ष अगाडि सुरु गर्नुभयो नि त
11 महिना त उहाँ हाम्रो सरै हिँड्नुभयो अरे
हो। अब लगभग लगभग त्यसो हुँदाखेरि अनुमानित मैले के सोचेको थिएँ, धरान आउँदाखेरि चाहिँ म आउँछु चाहिँ भन्ने मैले सोचेको थिएँ, तर अब यस्तो होला भन्ने चाहिँ सोचेको थिएन क्या।
है।
अब दाइ बिचरा मलाई चाहिँ के लाग्छ भने अब दाइ बुढो भइसक्नुभयो है, मलाई एउटा चिज चाहिँ टेन्सन लाग्छ क्या, कोही कोही मान्छेलाई अब छिटो बुढो भएर टेन्सन लाग्छ, कसैलाई छिटो बुढो नभइदिएर टेन्सन लाग्छ क्या। अनि अब हेर्दा हेर्दै लाग्छ क्या त्यो हाम्रो मदन दाईहरू होइन, मदन राई छ नि, अब हुन त उहाँको अहिले के के छ अहिले होइन, त्यो कुराहरू आयो के के हो।
तर पनि यस्तो राम्रा राम्रा विद्वान व्यक्तिहरू छिटो छिटो बुढो भएर गएको देख्दाखेरि एक प्रकारको कस्तो लाग्छ भने है अलिक यति छिटो बुढो नभइदिए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। तर अब संयोग भन्नुपर्छ, एउटा काम गर्ने मौका पाइयो। धरानले इतिहास रचेर जान्छ, यति चाहिँ ग्यारेन्टी हो।
यो पुस्तक बिक्रीमा आज छैठौँ दिनसम्म आइपुग्दा लगभग 8000 ए सातौँ दिनमा लगभग चाहिँ तपाईँको चाहिँ 8000 क्रस भन्ने कुरा आयो होइन?
यो पुस्तकमा आज सातौँ दिन होला, 6-7 6,000 चाहिँ क्रस होला।
अनि पुस्तकै सकियो।
पुस्तकै सक्यो। अब यति छ त्यो पनि अब एकछिनबाट सकिहाल्छ यो पुस्तक।
वा भनेपछि
दाइले चाहिँ के भएको थियो भने एक गाडी लिएर आउनु भएको थियो गाडी होइन, ए सकिँदैन भन्नुभयो, दाइ सकिन्छ पुस्तक विचार गर्नुहोस् है भनेको। अब भोलि बिहान अब बेच्ने पुस्तकै भएन
है भनेपछि
अब यो किताब सके पश्चात चाहिँ उहाँ फेर्नुहुन्छ कि फेरि किताब?
होइन, किताब अर्डर आइसकेको छ, अर्डर आउँदैछ, बाटोमा आउँदैछ, कति कता के के पहिरो सहिरो कता के के
आइसक्यो, आउँदैछ। तपाईँ टाइम सेड्युलहरू म्यानेज गरिरहनु भएको छ, कति दिनसम्मको लागि चाहिँ उहाँ अलरेडी प्याक हुनुहुन्छ?
हो। अब पुरा चाहिँ 5 गतेसम्म गइसकेको छ होइन, अरू थुप्रै छ, अरू बाँकी फेरि।
ओहो, यो विभिन्न सङ्घ संस्थाले सम्मानसहित होइन, चुम्लुङले चाहिँ सम्मान गर्ने कुरा भइरहेछ, अरू संस्थाहरूले पनि गर्ने कुरा भएको छ होइन?
ए त्यो त कति छ। हो हो हो, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छ, कमसेकम त्यो अब सकभर चाहिँ त्यो हुन्छ जस्तो लागेको
अब भोलि बिहान बेच्ने नै पो छैन,
छ। भोलि बिहान बेच्ने छ, दिउँसो बिहान दिउँसो 10 बजीतिर आइपुग्छ, आइपुग्नु पर्ने।
दिउँसो आइपुग्छ। भनेपछि यो यस्तो के समीरजी, अब पुस्तक त हामी पनि पढ्छौँ है, एउटै मान्छेले एउटै पुस्तक चाहिँ 20वटासम्म पनि खरिद गरेर देखिन्छ होइन, कोहीले कार्टुनै किन्नु भएको छ के है?
हो हो हो,
यो एउटा कस्तो खालको क्रेज देखियो क्या धरानमा
यस्तो छ। त्यो के भयो भने नि, त्यो चाहिँ के भयो अरे त्यस्तो भने धरानमा चाहिँ एक प्रकारको मान्छेहरूमा यो प्रविधि बिना विकास हुँदैन भनेर त हाम्रो मेयर साहबले बुझाइसक्नु भएको छ। हेर्नुहोस्, प्रकृतिलाई संरक्षण गर्नुपर्छ, संस्कृति हामीले मिलेर काम गर्ने संस्कृति हुनुपर्छ, यो जरुरी छ।
है?
तर के भयो भन्दाखेरि चाहिँ अब श्रमको पिताले अहिले सबै कुराहरू हाम्रो प्रविधिका पितासँग परिचय गराइदिइसकेको छ अलरेडी, बुझ्नुभयो नि।
है
प्रविधिको पिता यहाँ हुँदाखेरि आइरहँदाखेरि श्रमको पिताले सबै कुराहरू सिकाइसक्नु भएको छ, प्रविधि बिना केही हुँदैन भनेर। अनि जसले यो देशमा प्रविधि बिना विकासै हुँदैन भनेर एकहोरो खटिरहेको मान्छे यहाँ आउँदाखेरि धरानले सहयोग नगर्ने कुरै भएन।
डाक्टर साहबले एउटा कुरा तपाईँ र म सँगै हुँदा भन्नुभयो कि धरान राम्रो होइन क्या, धरानको मान्छे राम्रो रहेछन् भन्नुभयो है।
हो, उहाँले कस्तो भने कुनै पनि ठाउँमा गएर नि, कुनै पनि ठाउँमा गएर उहाँले ठाउँभन्दा पनि त्यहाँको मान्छेको बानी बेहोरा हेर्ने रहेछ क्या रहेछ, उहाँको त्यही रहेछ।
हेर्नु हुँदो रहेछ,
अमेरिका घुम्नु जाँदा नि म घुम्दिनँ ठाउँ, यस्तो पहाड यस्तो उस्तो यो हेर्नुहुन्न अरे क्या, मान्छे कस्तो छ भन्ने मात्रै हेर्छ। ठाउँ चाहिँ राम्रो छ, मान्छे चाहिँ राम्रो छैन भने त्यसको अर्थै लागेन।
अचम्म कुरा है।
मान्छे राम्रो चाहिन्छ भन्दैछ क्या। भन्नु खोजेको मान्छे जस्तो सुकै होस् बाहिर घुम, तर बेहोरा चाहिँ कुकुर, अब कुकुर नहुनु, कुकुर राम्रै हुन्छ होइन, तर बेहोरा चाहिँ सकिएको छ भने त्यो जतिसुकै लाली रुस लाएर दुनियाँ गरेर सफा भएर के गर्नु राम्रो, तर बेहोरा त फेरि होइन तपाईँको चाहिँ नि मान्छे छेउमा गइ नसक्छ भने त्यो अर्थ लाग्यो त लागेन नि त।
है
त्यस कारणले गर्दाखेरि उहाँको एउटा भन्छ क्या, साधकी जीवनले नै सबैभन्दा ठुलो कुरा। उहाँको एउटा भनाइ साह्रै मन पऱ्यो मलाई, जति जीवनलाई सरल बनाउँछ त्यति धेरै तनावमुक्त हुन्छ भनेको छ क्या।
हजुर, वा है
मान्छे जति सरल, यस्तो विचार गरेको हो रहेछ। अब आज एकदम राम्रो राम्रो लुगा चटाक चुरुक लाएर चाहिँ चिनिक्क परेर चाहिँ हिँड्न थाल्यो होइन, एक दिन हेर्नुहोस् है त्यसलाई कति मिहिनेत गर्नु पर्यो। अब भोलिपल्ट फेरि त्यस्तै भएर हिँड्नु पऱ्यो, झन् राम्रो हुनु पऱ्यो, अनि पर्सिपल्ट त्यस्तै त्यस्तै भएर हिँड्नु पऱ्यो भनेपछि तपाईँको अब त्यो नहुने बित्तिकै त गयो नि त। त्यही भएर चाहिँ जति सक्दो त्यो हुनु पर्ने रहेछ क्या साधकी जीवन। अनि अहिले म नि यसो विचार, हर्क साम्पाङलाई तपाईँको महावीर पुनलाई हेर्छु, हेर्नु उहाँलाई त देशप्रति मात्रै छ क्या चिन्ता, देश बनोस् राम्रो होस् त्यो मात्रै छ क्या।
है
त्यो तपाईँको उहाँ अरूको फाल्टो चिन्तै छैन। ए लाली पाउडर लाएर दुनियाँ गरेर चाडाक चुडेक भएर हिँडेर चाहिँ भरे देशप्रति चाहिँ प्रेमै छैन भने के अर्थ लाग्यो। अनि गाडीमा सुइसियो होइन, एसीवाला गाडी, कालो चस्मा लाएर नेता बन्यो, अनि हामीलाई त्यस्तै मन पऱ्यो। हेर्नुहोस् त्यो के खालको बनाइदियो भने हामी मान्छे नि पिरो पनि मन पराउनुपर्छ, तितो पनि काम लाग्छ शरीर, अमिलो पनि काम लाग्छ क्या। तर हामी कस्तो बानी परेछ भन्दाखेरि नेताको गुलियो मात्रै खाने क्या, गुलियो बेसी खाने के हुन्छ थाहा छ तपाईँलाई? सुगर हुन्छ क्या, डायबिटिज हुन्छ।
डायबिटिज हुन्छ।
डायबिटिज भने के हुन्छ? बिस्तारै इन्सुलिन हान्दै मान्छे मर्नु, नखाइ नहुने क्या। अनि हाम्रो नेपाली जनताले कस्तो रहेछ भने घरिघरि त त्यो खालि गुलियो मात्रै क्या मनपर्ने क्या, मिठो मात्रै खोज्ने। अनि त्यो मिठो खाने पानी भनेको इन्सुलिन जस्तो नेताको मिठो बोली सुन्ने। नेताले त अलिकति खस्रो होइन, अलिकति तपाईँको तितो, अलिकति पिरो, अलिकति अमिलो बोलिदियो भने त ए यस्ता नेता भनिहाल्ने क्या। त्यो खालको हुनुहुन्न भन्छ नेता। तपाईँको पिरो, अलिकति अमिलो, अलिकति तपाईँको चाहिँ नि तितो पनि हुनुपर्छ, तब त्यो शरीरलाई काम लाग्छ। किन खान्छ हामी तितो होइन? किन खान्छ हामी अमिलो? किन खान्छौँ हामी तपाईँको चाहिँ के अरे हामीहरू अमिलो? सबै कुराहरू छ क्या, सबै कुराहरू मिलेर बुझ्नुपर्ने रहेछ क्या।
है।
त्यो खालको हिसाबले गर्नु। हाम्रो दाइ पनि भरिभरि के अरे महावीर पुन दाइ दाजु पनि उहाँको बोली हो, मान्छेले कस्तो छ नि, तर उहाँ यथार्थ बोल्नुहुन्छ। चिप्लो बोलेर के गर्नु? ए उहाँको अगाडि गुनासो गर्ने हुँदो रहेछ खासै। त्यो गुनासो गरेर समय खेर नफाल्नु भन्छ। काममा लागिहाल्नु, काम गरिहाल्नु, ठ्याक्कै हाम्रो मेयर साहब जस्तै क्या, काम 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 गरिहाल्ने, हिँडिहाल्ने, के को यो गफ गरेर बस्ने।
उहाँले यो श्रम अभियानमा जानुभयो, यहाँको थुप्रै अभियानहरू देख्नुभयो, उहाँले एकदम गजबले विश्लेषण गर्नुभयो क्या, होइन यो हर्क भाइले के गर्नुभयो भनेर प्रश्न नै गर्नुभयो है।
होइन यस्तो देशलाई दिनुपर्छ योगदान। पहिला पहिला हाम्रो बाउबाजेहरूले चाहिँ दिन्थ्यो नि त, गर्थ्यो त, बाटोघाटो बनाउँथ्यो, श्रमदान गर्यो, जनश्रमदान गर्यो, त्यो सबै हरायो। विदेशबाट ऋण ल्याउने, के अरे ठेकामा हाल्ने, बजेट बनाउने, जनताबाट भक्कु कर उठायो अनि फेरि त्यही विदेशीलाई ऋण तिर्ने जुन प्रकारको प्रचलन, त्यसले नै हाम्रो देश बर्बाद बनाएको।
है।
त्यो हुँदैन यसरी। अब भएको कल कारखाना सबै बन्द गर्यो, विदेशीहरूले दिन्जेलसम्म चलायो अनि त्यो नभएपछि डुबाइदियो।
एउटा कुरा चाहिँ समीरजी पनि अभियानकर्मी त हो, तर डाक्टर महावीर पुनको जीवनको यो साधकी देखेर चाहिँ धेरै प्रभावित हुनुभयो होइन? तपाईँमा नि चेन्ज आउनु थालिसक्यो।
होइन, मलाई यस्तो लाग्छ क्या, कस्तो रहेछ भने नि, अब घरको बुढीहरूले भन्छ अलिक चुराक भन्छ नि होइन, त्यो गर्न थाल्यो भने त ती समय बर्बाद भइहाल्दो रहेछ। बच्चालाई यो जुत्ता हेर्नु नि, यस्तै लाएर हिँड्यो होइन, अब खप्लकै लायो, यसो गऱ्यो, स्वाटे लायो हिँड्यो, कति सजिलो आनन्द हुन्छ।
ओहो है, एउटा
अब टनाक टुनुक र ठिनाक ठिनिक परेर हिँड्यो, समय बर्बाद, समय चाहिँ बर्बाद क्या, कुरा बुझ्नु भएन?
खोलिहाल्यो जुत्ता। यो भनेको मेयर हर्क साम्पाङको जीवनको जुन साधकी र डाक्टर महावीर पुनको साधकीको प्रभाव समीरजीमा देखियो।
होइन यस्तो हो, यो प्रभाव भन्दा पनि नि देशले खोजेको त्यस्तै चिजहरू हेर्नुहोस्, धेरै तडक भडकले केही हुँदैन हेर्नुहोस्, कुरो बुझ्नु नि, तडक भडकले सबै कुरो केही पनि हुँदैन। समय उमेर अनुसारको एउटा हुनु त हुन्छ हेर्नुहोस्। मैले उहाँहरूसँग कहिले पनि तुलना गर्नु मिल्दैन हेर्नुहोस्। उहाँ 71 वर्षको मेरो बाउ सम्मानको मान्छे होइन, हजुर, कुरो बुझ्नु भएन? उहाँको जीवनलाई हेर्छु म, यति सरलता साथ है, यति मजाले जिएको छ। अब त्यो हेर्दाखेरि मलाई यस्तो लाग्छ, वास्तवमा देशमा नेताहरूले यसो गरे उसो गरे भन्छ, त्यसैको पछि लाग्ने हामी जनता बेवकुफ हो नि त है। हामी जनता बेवकुफ रहेछौँ, जनताको गल्ती छ हेर्नुहोस्, नेताको गल्ती छैन। नेताले त उसको दुनो सोझाउँछ, उसलाई त फाइदा हुने काम गर्छ, जनता पनि त कमसेकम दिने हुनु पऱ्यो नि।
है
एक भोट हाल्नु परेन भने मासु भात नखाइ भोट हाल्ने। तपाईँलाई एउटा कुरा भन्छु कि म, सबै मान्छेको मूल्य हुन्छ हेर्नुहोस् है, हुँदो रहेछ।
हजुर,
कसैको अलिक कम्ती, अलिक कसैको कम, कसैको चाहिँ नि, कसैको चाहिँ एक छाक भातमा बिग्ला, कोही तपाईँको दुई छाकमा बिग्ला, कोही के कोही के भने जस्तै अलिकति फरक तरिकाले बुझ्नुपर्छ। तर त्यस्तो नचाहिँदो कुरामा हामी त्यो बिस्तारै जानु भएन क्या। नेताहरूले त अब भोटको लागि उसलाई शक्ति चाहिएको छ, शक्ति पायो भने उसले हालिमली गर्ने, जनताले बुझ्ने हुनु पऱ्यो। त्यो चाहिँ त्यसको प्रभाव चाहिँ अब आउने दिनमा चाहिँ मलाई धरानी जनताले त्यस्तो गल्ती गर्छ जस्तो लाग्दैन।
हस्, धन्यवाद। हस्। दर्शक महानुभाव, यो टिम अहिले भर्खरै हाम्रो समीरजीले आफ्नो भनाइ राखिसक्नु भएको छ र उहाँ सहयोगी सरसँग मैले कुराकानी गरेँ र अब डाक्टर महावीर पुन अहिले लखतरान अवस्थामा हुनुहुन्छ। यति धेरै किताब यसरी
मात्रै देखेका थियौँ।
गर्दै हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ।
उहाँको सङ्घर्ष राज्यलाई, हरेक राज्य सञ्चालकहरूलाई आफ्नो
यसरी निरन्तर पुस्तक बिक्री भइरहेको छ। लगभग 8000को हाराहारीमा पुस्तक बिक्री भइसकेको छ र अर्को पुस्तक आउने क्रममा रहेको छ र समीरजीले आफ्नो भनाइ राखिसक्नु भएको छ।
ल हाम्रो इजरायलमा बस्नुहुने सुनिता गुरुङ दिदी आए धरानमा दाइ आइरहनु भएको छ, एकदमै खटिलो।
यिनै फेरि यहाँ।
दिइरहनु भएको छ, दाइसँग कुरा पनि गर्ने इच्छा गर्नुभएको छ। अनि उहाँले चाहिँ यो 10वटा पुस्तकको पैसा पठाइदिनु भएको छ। यो 10वटा पुस्तक चाहिँ भाइले तपाईँहरूले त्यहाँ एकदम हेरेर विचार गरेर त्यो मान्छेहरूलाई दिनुहोला जसले चाहिँ पुस्तक किन्न नसक्ने त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले त्यहाँनिर दिनुहोला। र त्यो पुस्तक बाँडेर चाहिँ कमसेकम पनि धरानीको जुन चेतना चाहिँ अझ उच्च उच्च होस् भाइ, मेरो कामना छ, चेतना अझ धेरै बढोस्। अनि यो पुस्तकले चाहिँ अब जुन प्रकारले आज तपाईँहरूले सहयोग गरिरहनु भएको छ भाइ, तपाईँहरूको सहयोग निरन्तर दाइ जति दिन त्यहाँ रहनुहुन्छ त्यति दिनजेलसम्म साथ दिनुहोला भनेर चाहिँ भन्नुभएको छ। र दाजुलाई इजरायलमा रहनुहुने हाम्रो दिदीको लागि केही चिज भनिदिनु पऱ्यो।
ओहो, ल ल समीरजी,
ल सुनिता गुरुङ दिदी हाम्रो इजरायलबाट, उहाँलाई धेरै धेरै धन्यवाद।
समीरजीले थप्दै हुनुहुन्छ 10वटा।
र सुनिता गुरुङ दिदी, ईशा गुरुङ दिदी, उहाँसँग जस रमाइलो गफगाफ बेला बेला भइरहन्छ र उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। र आज महावीर पुन सरकोबाट नि सुनिता गुरुङ दिदी इजरायलबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि लाइभ मिना नानाकोबाट धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, मिडियाबाट, यहाँ अनलाइनबाट, सबैलाई धन्यवाद।
दाजुले केही
ल, चिन्छ सुनितालाई,
चिनिहाल्नु छ
धेरैदेखि धेरै पहिलादेखि चिन्छ सुनिता बहिनीलाई।
पहिलादेखि।
ल, आज फेरि उसलाई मद्दत गर्यो, कति मद्दत गर्छ नि। अब ल, धन्यवाद छ, धन्यवाद।
भनेपछि डाक्टर साहब अब नगरौँ।
कहिले कहिले अलिक विश्राम पनि गरौँ भनेको।
र अन्त्य अन्त्यमा अब पुस्तक पनि सकिँदैछ र यिनै विषय र प्रसङ्ग राख्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो।
ल रमाइलो, यस्तै रमाइलो गफ के उहाँहरूको लाइभमा पनि म गएँ, धेरै रमाइलो गफ उहाँहरूसँग बेला बेला दिइरहन्छु।
डाक्टर महावीर पुनको यो अभियान निरन्तर धरानमा चलिरहेको छ र फागुन 5सम्म अलरेडी उहाँको कार्यक्रम सेड्युल टाइट भइसकेको छ।
राजनीतिक गफ त्यस्तै हो, राष्ट्र बनाउने गफ छुट्टै हो, राजनीतिक गफ पनि निकै हुन्छ दिदीहरूसँग, नानाहरूसँग।
यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु।
ल अब
डाक्टर महावीर पुनको पुस्तक तपाईँले अवश्य खरिद गरिदिनु होला, सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु।
ल है ल।
हवस् त, नमस्कार, जय धरान।